हजुर मामा, म यता म्याग्दीतिर। हिँडियो म्याग्दी। म चाहिँ यता हरिचोकमा बेनीको गाडीलाई कुर्दैछु। अब कुन गाडी आउँछ है थाहा छैन, जुन गाडी पहिला आउँछ म त्यसैमा चढ्नेवाला छु है। ल गाडी चाहिँ आएको छैन, म यहाँ कुर्दैछु, हरिचोकमै छु है। अहिले चाहिँ अब आउँदैन होला हौ गाडी त, आधी घन्टा भयो। बसमा। आइयो बेनी। अब चाहिँ यहाँबाट चाहिँ हाम्रो एकजना भाइ आउँदै हुनुहुन्छ। अनि अब उहाँ भाइसँग चाहिँ जानेवाला छु तातो पानीतिर, रमाइलो हुनेछ। ल बेनी आइयो, ढाड दुखाउँदै है। बेनी बजारको चोकमा। ल भाइ कताबाट आउँदै हुनुहुन्छ मलाई थाहा छैन। ल हेर्नु है, दामी छ। यहाँबाट कति मिनटमा पुगिन्छ
चर्चमा? एकछिन 2 मिनटमै पुगिन्छ।
है? नजिकै रहेछ। हजुर हजुर। ए हुन्छ, अब चाहिँ हामी यहाँबाट चाहिँ सोझै जानेछौँ तातो पानी, भुरुङ तातो पानीतिर।
भुरुङ तातो पानी।
अब चाहिँ यहाँनिरबाट हामी कति बजेको छ अहिले त? लगभग 3 बज्न आँटेको छ होला। लगभग हामी वहाँ कति 1.5 घन्टा पुगिन्छ?
हजुर, पुगिन्छ 1.5 घन्टामा।
ल धन्यवाद।
हामी त नुहाएर पनि जान्छौँ, नुहाएर पनि जान्छौँ, तातो पानी गरेर नुहाएर।
जय मसीह। ए हजुर, अनि भाइ कस्तो भयो क्लास आज? केही न केही सिकियो?
धेरै कुरा
ए होइन, जस दुई चारवटा कुरा त सिकियो होला होइन? धेरै सिकाउनु नसके पनि। धन्यवाद, परमेश्वरको महिमा भएको होस्। ल भाइहरूसँग अनि यसो हामीले दिमाग लगाउने सम्झिनुको लागि सजिलो हुन्छ भनेर हामीले त्यसरी पनि याद गर्नु सकिन्छ, सजिलोको लागि होइन।
अनि हामी चाहिँ यतातिरबाट। हजुर हजुर, ठ्याक्क 1 मिनट अगाडि, 1 मिनट होइन 30 सेकेन्ड अगाडि।
हामी जाने चाहिँ कहाँबाट होला है उकालो है?
के अरे अहिले हेरौँ न, पहिला त्यहाँ कुण्डमा जाऊँ। बाटो यही होला।
सानो छ भन्दै थियो है।
सानो ऊ यता पारी कतै होला, अहिले हेरौँला।
ओके, के हो तातो पानी?
हजुर यतै। अझ अगाडि जाउँ त, ऊ त्यहाँ लेफ्ट साइडमा छ क्या तातोपानी, त्यो बोर्ड नै छ क्या त्यहाँ, ऊ यही हो।
ए ओके, खै जाउँ न त दाइ हामी। खै त केही पनि नरहेछ। हेलो, हामी तातो पानी मूलमा।
मैले पोखरेली भेटाएँ, त्यही भएर पार्टिसन।
ल
हस्पिटलमा 2 दिन छुट्टी।
घाँटीसम्म डुबाउनु पर्छ है।
बस्नु पर्यो यार एकछिन।
उताबाट इन्डियाबाट पनि हाम्रो भाइहरू आउनु भएको छ, एकदमै तातो। अनि हामी चाहिँ झन् मुहानमै छौँ होइन, होइन भाइ?
मुहानमै छौँ।
आमा क्या आनन्द है।
यहाँ त्यस्तो तातो आनन्द भइरहेको छ।
प्रभुलाई धन्यवाद।
यहाँ त पानी आइरहेको छ मजाले।
तर यहाँ चाहिँ त्यताभन्दा अलि तातो रहेछ मूलमा।
आउँदै अलि अलि नजिक आउनु, यहाँ भित्र चाहिँ मस्त तातो छ क्या। ए तातो सेके पो अन्त ठिक हुन्छ त।
आमामा ए यहाँनिर आमामा ऊ यहाँ त अलिकति तातै आउँदो रहेछ नि त।
अब तातो अलिक घुमाए जस्तो भयो भने उठ्नु ल।
ए हस् हुन्छ, मलाई त जिन्दगीमा नि घुमाउँदैन।
त्यसो हो, त्यसो भने ठिक छ। तर अनि यसले प्रेसर लो बनाइन्छ क्या अनि
ए हो र, प्रेसर चाहिँ बरु
ठिक छ।
ए हजुर हो नि। ल यस्तो दामी हुने रहेछ त।
यसलाई आउनु किन
यतापट्टि चाहिँ हाम्रो दाजुभाइहरू, यतापट्टि चाहिँ हाम्रो दिदीबहिनीहरू। राम्रो छ ठाउँ, तातो पानी आउनुहोस् सबैजना होइन। यहाँनिर चाहिँ अलिकति जाडो महिनामा आउनुहोस् न, डुबेर ढिक्चिक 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 पौडेर बस्नु। भाइ हामी कति बजे निस्किने हो? हो अहिले कति भयो? 25, 10-15 मिनट बाँकी छ। भनेपछि अब 10-15 मिनट नुहाउनुको लागि छुट्याउनु पऱ्यो। पाँच। हजुर ए हो, ए हजुर, कफी त खाइयो नि त होइन। ल अब हामी चाहिँ उठ्न लाग्यो है। ल हुन्छ, रमाइलो भयो, बाई बाई। ल कस्तो दामी, मलाई त निस्किनु मनै लागेको छैन हौ, तातो भइरहेछ। आहा कस्तो मजाले यहाँनिरबाट तातो पानी आइरहेको, आमामा खतरा तातो रहेछ नि त। अनि तर एउटा अचम्मको कुरा चाहिँ के भयो भन्दा, म अघि यहाँबाट के अरे तातो पानीमा छिर्नुभन्दा अगाडि लास्ट ढाड दुखेको थिएँ होइन, अहिले पनि दुखिरहेछ, जिस्काइदिएको। रमाइलो भयो। अब चाहिँ मेरो घरिघरि त्यो चस्मा सार्ने बानी झन्डै झुकिरहेको। अब चाहिँ हामी जान्छौँ अब क्रिस भाइ र म। अब यहाँ चाहिँ एकदमै राम्रो भयो, प्रभुलाई धन्यवाद, यो सबै प्रभुको कृपा हो। अब हामी चाहिँ भाइले भनेअनुसार 10 ए होइन 35-40 मिनटसम्ममा हामी त्यहाँ पुग्छौँ। एकदमै राम्रो भयो, धन्यवाद, बाई बाई, जय मसीह। हुन्छ, अब चाहिँ हामीहरू चाहिँ यहाँबाट चाहिँ तातो पानीमा नुहायो है, निस्क्यौँ यहाँबाट चाहिँ। ल हाम्रो क्रिस भाइले चाहिँ यता बाटो सोध्दै हुनुहुन्छ बहिनीहरूसँग। अब हामी जाने ठाउँ चाहिँ मान्द्रे ढुङ्गा रहेछ है, होइन भाउ?
हो, मान्द्रे ढुङ्गा जाँदैछौँ हामी नुहाइवरिकन ट्याक्क निस्केर।
ल ल अब चाहिँ उतै भेट्नुपर्छ।
ल ल दाजु, हाम्रो फर्काउन फर्काइदिनु। कति छ फर्काउनु?
ल दामी छ है, दामी भयो, दामी दामी। हामी चाहिँ अब फेरि उतैतिर फर्किन लागेको, तातो पानीसम्म मात्र आयौँ। अब हामी उता निस्किन लाग्यो है त, बाई बाई। ल हामी चाहिँ यसरी जाँदैछौँ है मान्द्रे ढुङ्गा। फेरि मान्द्रे ढुङ्गा त भन्यो, फेरि बाटो नचिने बान्द्रे ढुङ्गामा पुग्ला है भाइ।
तर बाटो चाहिँ सानो रहेछ क्या है।
हजुर
गाडी हिँड्दै यो बाटोमा
हिँड्दो रहेछ, टायरको छापहरू देखिएछ।
टायरको साउन्ड देखेछ है।
ल
ठुलो बाटो खोज्नु पर्ने है दाइ है।
हजुर हो नि। यहाँबाट कति मिनट भनेको छ?
15-20 मिनट भन्ने कुरा गरौँ।
ए पुगिहालिन्छ एकैछिनमा। यो पानी तातो छ कि छैन होला है?
यो पानी त छैन नि त, यो पानी त चिसो भइहाल्यो। तातो पानीमा आएर
बाटो नेक्स्ट लेभलको आमामा बाटो दामी रहेछ। भाइ त बस्छन् अहिले जङ्गलको बाटो मान्द्रे ढुङ्गातिर उक्लिँदैछौँ हाइटमा। ल रमाइलो छ बाटो है। हजुर अब चाहिँ हामी तातो पानी अघि भर्खर डुबुल्की मारेर आइयो, लगभग 20-25 मिनट बसियो होइन। अब चाहिँ हामी सर्लक्कै माथितिर है। बाटो चाहिँ कच्ची रहेछ
दाइ।
हो है। यो अलिकति त्यो धुलोमा चाहिँ टायर घुम्छ कि बाइकलाई। के हो यति बाटो ढलान हो क्या हो? हो नि, घुम्ती त ठाडै छ, उतै छैन कि घुम्तीको त। मान्छे झुकिएर फेरि रोटी भनेर खाइदिएला यो घुम्तीलाई। अँ धनकै सेलरोटी जस्तो रहेछ त।
यस्तो बाटो त हाम्रै हो है।
हजुर हो, हो नि,
आउने बिहान
यही नै हो। नभए त साइड दिने ठाउँै छैन त। हजुर
मान्दै ढुङ्गा कति टाढा छ?
ए 30 मिनट, धन्यवाद दिदी।
भनेको 5 मिनट आइसक्यो रहेछ।
हजुर
कता हो यहाँबाट फेरि?
ए राइट, ए हस् दिदी हुन्छ ल, धन्यवाद। हाम्रो दिदीले है, हो यस्तो जङ्गलमा है दिदी एक्लै है, गाउँतिर चाहिँ यही हो गाइस।
फेरि उहाँको फेरि आनन्द हो नि त यो त।
हजुर हो नि,
हाम्रो माथि पो ओहो भन्ने कुरा है।
हो नि,
हामी त्यति नहुन्थ्यो होला, हामीले फोन गर्नै पर्ने हुन्थ्यो है।
हो। यता दुईटा बाटो रहेछ, कताबाट आम।
हिमाल पनि राम्रो देख्छ अरे कि यहाँबाट बिहान।
ए हजुर अहिले चाहिँ अब देख्न सकिँदैन आज र भोलि धुम्मै हुन्छ, किन भन्दाखेरि चाहिँ अब यस्तो छ मौसम।
पानी पर्छ कि है,
हजुर ल नेक्स्ट लेभलको ठाउँ छ आम्मा, यहाँनिर गाउँ छ, नेक्स्ट लेभलको ठाउँ छ, यहाँनिर गाउँ छ, बाटो नेक्स्ट लेभल। क्रिस भाइले पुरै दामी तरिकाले चलाएर ल्याउनु भयो। तातो पानी तल धेरै तल, अब धेरै माथि आइसक्यो। हामी चाहिँ उकालै उक्लिदिने होला।
उकालै होला है।
हो
नाम चाहिँ के भनेको थियो है?
मान्द्रे ढुङ्गा।
मान्दै ढुङ्गा है।
हजुर
फेरि
मान्द्रो जस्तो ढुङ्गा कहीँ देखिँदैन।
भन मान्छे पनि कोही छैन है दाइ, हराउँछ कि।
अँ
भनेअनुसार उकालो छ, बाटो चाहिँ त्यो ढलानहरू यस्तो यस्तो छ, राम्रै छ भन्दै।
हामी गइन्छ मान्द्रे ढुङ्गा ढुक्कले। हाम्रो राइड अनुसार चाहिँ 20 मिनट पुगेको छैन नि त। अब 15 मिनट नागेपछि बल्ल ल अब चाहिँ आइन आइन लाग्यो भनेर सोध्ने हो कि। तबसम्मलाई त 15 मिनटको राइड त ढुक्कले चल्दिने।
जहाँ पुग्छ पुग्छ, 15 मिनट कति हेरौँ राख्दा।
हजुर। ल यस्तो दामी ठाउँ छ। हजुर।
मैले चाहिँ हिजो अस्ति नै त्यो उकालो छ भन्ने बित्तिकै ओहो भन्ने चाहिँ भइरहेको थियो कि।
हजुर।
कसरी चाहिँ जाने होला उकालोमा होइन।
हजुर।
अनि फेरि बाटो सानो छ टाइपको भन्दै थियो नि त।
हजुर।
कसरी जाने होला सोचिरहेको थिएँ क्या, तर राम्रो रहेछ बाटो चाहिँ।
बाटो त राम्रो लाग्यो मलाई यतिको। लाली गुराँस।
लाली गुराँस
हजुर। ढुक्क हुनुहोस् न, हाम्रो फोटो त दामी दामी नै खिच्नुपर्छ। म हजुरको खिचिदिन्छु, हजुरले मेरो।
ओके दाजु।
ल लगभग हामी चाहिँ होइन, अब चाहिँ नजिक नजिक गन्ध आइरहेछ है।
म त सुन्दैछु हो।
हजुर। बास्केटबल कोर्ट ल सोधौँ त यहाँनिर।
बाजे यहाँ चर्च कहाँनिर हो? चर्च ओडामा पो रहेछ, हामी 2 नम्बर ओडामा रहेछ। 2 नम्बर ओडामा, ओडा कार्यालयनिर।
हामी चाहिँ आइपुगेको छ वडा कार्यालयमा। हाम्रो चर्च चाहिँ त्यहाँनिर छ। यहाँनिर चर्च देख्न सक्नुहुन्छ है। वा कस्तो दामी ठाउँ। ल हेर्नुहोस्, हामी यति माथि आइसक्यौँ। हामी चाहिँ अहिले के ढुङ्गा अरे बाउ यो? मान्द्रे ढुङ्गा। ठ्याक्कै नामै याद नआइदिएको। हामी धेरै हजुर।
यो बाटो हो?
हजुर, त्यही बाटो हो नि हामी आएको त। त्यो बाटो आइयो हामी। मान्द्रे ढुङ्गा यति माथि रहेछ हाम्रो है। अब त हाइटमा आइसक्यो। हजुरले च्यानलमा के राख्नु भएको छ नाम?
सुपरनोभा।
हजुर?
सुपरनोभा छ दाइ।
ए सुपरनोभा।
हजुर।
हजुर।
तपाईँ के छ?
मेरो फिलिप तामाङ।
ए म पनि नामै फेरि जस्तो लागिरहेको। आफ्नै नाम राख्नु
ए हजुर। हजुर। स्कुलमै गुराँस क्या हो, आँगनमा नै गुराँस। मेरो छोरीलाई यही स्कुलमा पढाउन ल्याउँ कि क्या हो? ओहो ल कस्तो दामी ठाउँ रहेछ नि प्रभु।
खाली जस्तो छ त बाइक त।
ए ऊ त्यहाँ तल रहेछ नि त है बाटो त, यसरी लग्या रहेछ नि त। ए ल थाक्यो होला हौ बिचरा। गेटबाटै छिराउन मिल्ने रहेछ नि त। यो चाहिँ गुरुबा घर होला। हाम्रो क्रिस भाइ हुनुहुन्छ, दामी राइडर। प्रभुलाई धन्यवाद। यतातिर चाहिँ नि यस्तो दामी लाग्यो मलाई, एउटा भिडियो बनाउँछु। आमा कस्तो दामी हेर्नुहोस् न, गाउँमा त लोकल कागती झरिरहेछ भुइँमा, यस्तो दामी छ है। सुन्तला फलिरहेछ त बोटमा।
के गर्ने हौ? हेर्नुहोस् त है सुन्तला अनि कागती हेर्नुहोस् है, अर्ग्यानिक कागती नेक्स्ट लेभल गाउँमा। अनि परमेश्वरले त है यस्तो ए अचम्मको छ त यहाँ त सुन्तला छ यहाँ हेर्नुहोस् सुन्तला, आमामा दामी छ सुन्तला। अहिले पनि यहाँ त सुन्तला छ है, हेर्नुहोस् त आमा पहेँलै कहाँ अन्त अहिले सुन्तला छ यहाँनिर। लटरम्मै दामी छ त। ल म कस्तो दामी छ नि यो ठाउँ। कागती लटरम्मै भैँसोमा नि लटरम्मै हो। म तपाईँहरूलाई देखाउँछु नि सुन्तला होइन, ए कागती लटरम्मै। आम्मा अमिलो त कति हेर्नुहोस् न, म कागती त्यही लटरम्मै नेक्स्ट लेभल। ए भैँमा खसेर कागती त्यही हेर्नुहोस् त कति राम्रो दाना। वा ल यस्तो राम्रो दाना कागतीको भैँमा खसेको छ। ल प्रभुलाई धन्यवाद। म क्रिस भाइ मजाले कागती फलेको अनि यता त सुन्तला फलेको है। उतातिर त सुन्तला त सकियो त हाम्रोतिर त है।
यतातिर छ होला है अझै राखेको
चिसो चिसो भेग भएर गर्मी ठाउँमा त सकिसक्यो। हाम्रो भाइले चाहिँ हजुर है चिया हाल्दै हुनुहुन्छ।
उठेर गराउने हो कि?
आम्मा नेक्स्ट लेभलको आम्मा यो जाडोमा हेर्नुहोस् त तातो तातो चिया
यो
यस्तो छ नि, दुम्म हुस्सु लागेको छ। अनि लेकतिर त यस्तो हुन्छ त नि जाडोको ठाउँमा त। तातो तातो मकै छ है, बदाम र मकै नेक्स्ट लेभलको खाजा।
मलाई चाहिँ आउँछ नि यो फुटाल्दाखेरि।
हजुर है
बाउ बस है एकछिन।
हस् हुन्छ। आम्मा नेक्स्ट लेभल कस्तो हुँदैछ बाउ?
एकदम राम्रो हुँदैछ त।
आम्मा नेक्स्ट लेभल छ त है, तातो तातो बदाम।
तपाईँलाई चाहिँ कस्तो हुँदैछ?
हजुर मलाई पनि एकदमै राम्रो भइरहेछ, एकदमै आशिषमय अनुभव भइरहेछ। हेर्नुहोस् न आम्मा लोकल बदाम है, तातै रहेछ त भित्र।
अँ तारे लोकल भनौँ।
यहाँ प्र्याक्टिसको लागि समय मिलाउँदै हुनुहुन्छ।
यस्तो भयो।
ल क्रिस भाइ ढेँडो पनि आयो भने त दिनुहुन्छ होला नि होइन
ढेँडो पनि दिनु पऱ्यो त नि।
है अङ्कल है? एकदमै मिठो यो हाम्रो गाउँकै सागसब्जीहरू होला है, एकदमै अर्ग्यानिक।
हजुर हजुर, लोकल अझै अर्ग्यानिक।
अनि यो आमा यो मही हो कि दही हो? हेर्नुहोस् त दही यस्तो बाक्लो।
दही दही।
अनि प्रभुको महिमा भएको।